tvnepali.com।
होइन हरेन्द्रजी, आज निकै मुड अफ देखिनुहुन्छ, के भयो?
दिदी, एउटा चिया दिनु। सुन्नुहोस् न मार्केटजी, आज म मेरो छोरीको लागि डल किन्ने भएर बजार गएको थिएँ। साउनी, यसको दाम कति?
यसको यो डलको 1750 हो।
बाबु, तिम्रो नाम के हो?
आशुतोष भट्टराई।
Nice name. अनि अघिदेखि तिमी यो खेलौना हातमा लिएर बसेको छौ, किन बाबु?
हेर्नुहोस् न अङ्कल, यो साउनीले मलाई यो खेलाउन नदिने अरे। मसँग भएको पैसा अपुग भयो अरे। मसँग खुत्रुकेमा भएको पैसा पनि यति हो। मसँग भएको पैसा त दिइरहेको छु नि। प्लिज अङ्कल, यो साउनीलाई तपाईँ सम्झाइदिनु न।
खै तिमीसँग भएको पैसा देऊ। तिम्रो पैसामा 150 नपुगेर छ, मैले तिर्दिएँ। अब त खुसी छौ होला नि?
Thank you uncle.
तर बाबु, तिमीले यो खेलौना आफ्नै लागि किनेको हो?
होइन अङ्कल, यो डल मैले मेरो दिदीको जन्मदिनको उपहारको लागि किनिदिएको।
गुड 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 गुड, कस्तो गुड बोय। यति सानोमा पनि दिदीहरूलाई आफन्तलाई उपहार दिनुपर्छ भनेर कस्तो सम्झेको। म तिमीदेखि एकदमै खुसी भएँ। अब तिमी आफ्नो दिदीको लागि अरू के के उपहार दिन चाहन्छौ, म किनिदिन्छु।
होइन अङ्कल, मलाई यही भए भइगयो नि।
मलाई उसको त्यो जवाफले अचम्मित पार्यो। आफ्नो खुत्रुकेको पैसा निकालेर त्यो पनि दिदीलाई दिने उपहारको लागि खर्च गर्दैछ।
त्यति छोटै कुराकानी र वार्तालापमै मलाई ऊ एकदमै अनौठो र प्यारो लागिसकेको थियो। तसर्थ मैले फेरि उसलाई एउटा प्रश्न गरेँ। कस्तो ज्ञानी बाबु। अनि बाबु, तिम्रो दिदीलाई पनि यो पसलमा ल्याएको भए ऊ आफैले रोजेर गिफ्ट लिन्थिन् होला नि, किन नल्याएको दिदीलाई? तिम्रो दिदी खोइ त? मलाई कहाँ लगेको बाबु?
मेरो दिदी देखाउन।
ए हो, खोइ त तिम्रो दिदी?
ऊ माथि हुनुहुन्छ। माथि भगवानको साथमा आकाशमा जुन तारासँग खेलिराख्नु भएको छ अरे। मैले मेरो दिदीलाई अहिलेसम्म देखेको छैन। मेरो मम्मीले भन्नुभएको पर्सि चाहिँ मेरो दिदीको जन्मदिन अरे। मेरो सबै साथीहरूले उनीहरूको दिदीको जन्मदिनमा उपहार दिनु सकेको छ, मैले मात्र आजसम्म दिनु सकेको थिइनँ। त्यसैको लागि मैले मेरो खुत्रुकेमा पैसा जम्मा पारेर राखेको थिएँ। यसपालि भने मैले मेरो दिदीलाई उपहार दिनु पाउने भएँ।
मलाई उसको त्यो जवाबले अचम्मित पार्यो। कता कता घाँटीमा केही अड्किए झैँ भयो। अझ भनौँ त मेरो पाइला नै असमञ्जस्यमा परे। के भनौँ के नभनौँ दुविधामा परे। मलाई यो सब भ्रम हो बाबु भनेर उसलाई सम्झाउन बुझाउन मन लागेन, किनकि यो सबै भ्रमको पर्दाफास गराएँ भने ऊ कति दुखी हुन्छ भन्ने कुराको कल्पनासम्म पनि मैले गर्न सकिनँ। तसर्थ यो गल्ती गरेर आफूलाई अपराधी बनाउने धृष्टता मेरो मानसपटलबाट हटाइदिएँ। बरु आफू पनि उसँग ऊ जस्तै अबोध बन्ने कोसिस गर्दै भने, हेर बाबु, भगवान अनि यो जुनतारा निकै टाढा छ। तिम्रो यो उपहार पुर्याउनलाई एकदमै गाह्रो पर्छ। यो उपहार तिम्रो त्यो ठाउँसम्म कसले पुर्याइदिन्छ? भइगयो, यो उपहार तिमी आफै राख, आफै खेलाऊ, हुँदैन?
ल अङ्कल, तपाईँलाई त थाहा नै रहेन रहेछ। मेरो मम्मी पनि भोलि वा पर्सि त्यही भगवान भएको ठाउँमा जाँदै हुनुहुन्छ अरे, जहाँ मेरो दिदी जुनतारासँग खेल्दै हुनुहुन्छ। यो कुरा मलाई मेरो बाबाले हिजो भन्नुभएको। मेरो बाबालाई चाहिँ डाक्टरले भन्नुभएको अरे। हेर्नुहोस् न अङ्कल, मेरो बाबा त कति छुच्चो हुनुहुन्छ। मलाई मम्मीसँग जानु नदिने अरे, बाबासँगै बस्नु पर्ने अरे।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com,